आईएलओको अन्तर्राष्ट्रिय मञ्चलाई मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले एकातिर जलवायु परिवर्तनमा योगदान नगर्ने तर परिणाम चाहिँ भोग्नुपर्ने नेपालको समस्याको अन्तर्राष्ट्रियकरण गर्नुभयो भने अर्कोतिर जलवायु जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय तुरुन्तै सुनिश्चित गर्न आह्वान गर्नुभयो। अधिक मात्रामा हरित ग्यास उत्सर्जन गर्ने मुलुकहरूलाई लक्षित गर्दै राष्ट्रपतिले कार्बन उत्सर्जनमा नगण्य योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरहरूको मार खेपिरहेको दृष्टान्त प्रस्तुत गर्नुभयो।
जलवायु जोखिममा रहेका देशहरूलाई पर्याप्त कोष र क्षतिपूर्तिको व्यवस्था, आवश्यक प्रविधि उपलब्ध गराएर जलवायु न्याय सुनिश्चित गर्नुपर्छ भन्ने म ठान्दछु। विश्व समुदाय, खास गरेर ठूला उत्सर्जनकर्ताहरू यो जिम्मेवारीबाट विमुख हुनु हुँदैन। हामीले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन मिल्दैन।
राष्ट्र प्रमुखले विश्व मञ्चबाट दिएको सन्देशले नेपालको पहिचान र समस्या उजागर मात्र गरेको छैन, जलवायु परिवर्तनले मुलुकभित्र पारेको असरलाई अन्तर्राष्ट्रियकरण गर्ने अवसरका रूपमा पनि उत्तिकै सान्दर्भिक रहेको विश्लेषण गरिएको छ। राष्ट्रपति पौडेलले भ्रमणका क्रममा स्विट्जरल्यान्डका राष्ट्रपति भियोला आमहोर्डसँग पनि द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। करिब आधा शताब्दीदेखि नेपालको विकासमा निरन्तर सहयोग गरेको ठूलो दातृ राष्ट्र स्विट्जरल्यान्डका राष्ट्रपति आमहोर्डले नेपाललाई आवश्यक क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलबाट भएको स्विट्जरल्यान्ड र जर्मनीको औपचारिक भ्रमणले दुई मुलुकसँग नेपालको सम्बन्ध विस्तार तथा नवीकरणमा पनि महत्त्वपूर्ण योगदान पुगेको छ। बर्लिनमा राष्ट्रपति पौडेललाई जर्मनी सरकारले गरेको भव्य स्वागत र न्यानो आतिथ्यताले नेपालप्रति जर्मनीको सद्भाव प्रतिबिम्बित भएको छ। त्यहाँका राष्ट्रपति डाक्टर फ्राङ्क वाल्टर स्टाइनमेयरको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ असार 1 गते जर्मनी भ्रमणमा जानुभएको हो। राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति डाक्टर स्टाइनमेयरबीच सोमबार भएको द्विपक्षीय वार्तामा जर्मनी सरकारले खुलेर सहयोग गर्ने वचन दिनुले पनि नेपालप्रतिको जर्मनीको सद्भाव दर्शाएको छ। भ्रमणले नेपाल जर्मनी बीचको द्विपक्षीय सम्बन्ध मात्र नभई सम्पूर्ण युरोपमा नै नेपालको कूटनीतिक सम्बन्धलाई थप प्रगाढ बनाउन योगदान पुगेको विश्वास गरिएको छ। त्यसैले राष्ट्रपति पौडेलको यो उच्चस्तरीय भ्रमणले सम्बन्धलाई नवीकरण गरेको धेरैको बुझाइ छ। राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर सुरेश चन्द्र चालिसेले नेपालबाट 38 वर्षपछि भएको यो भ्रमणले द्विपक्षीय सम्बन्ध अझ सुदृढ बनाउन योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
स्टेट भिजिट जस्तै खालको चाहिँ नि उहाँलाई सम्मान दिएको छ। यसले के दर्शाउँछ भनेदेखि चाहिँ नि नेपाल र जर्मनीसँगको बिचको सम्बन्धको प्रगाढता र व्यापकता यसले देखाउँछ एउटा। अब त्यस्तै चाहिँ नि अब स्विजरल्यान्डमा पनि हाम्रो चाहिँ नि धेरै वर्षपछि है तपाईँलाई चाहिँ बाइलेटरल मिटिङ भएको हो। त यो समग्रमा हेर्दाखेरि के छ भनेदेखि चाहिँ नि यो दुई राष्ट्रको जुन हाई लेभल भिजिट भएको छ त्यसले दुवै देशहरूमा चाहिँ हाम्रो सम्बन्ध अरू प्रगाढ भएर गएको छ भन्ने मलाई लाग्छ।
नेपालबाट जर्मनीमा राष्ट्रप्रमुखको तहमा सन् 1986 पछि यो भ्रमण पहिलो पटक भएको हो। नेपाल र जर्मनी बीच सन् 1958 अप्रिल 4 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। त्यसयता दुई देशबीचको सम्बन्ध मित्रता, आपसी समझदारी र सहयोगका आधारमा विकसित भएको छ। पुरुषोत्तम घिमिरे र निराजन खनाल, नेपाल टेलिभिजन।